Most viral product. Oh, smell पनि
धेरैचोटि गएको हो, बिचमा धेरै भयो नगएको। सो आज कोरियन प्रडक्ट लिनेवाला चाहिँ एकदम एक्साइटेड छ। ओइल हो, कति क्युट हो। अनि पहिला पहिला म आउँदाखेरि चाहिँ पोइन्टहरू कलेक्ट हुन्थ्यो कि सपिङ गरेको। अब मिलानी टिङ टिङ ग्लोस मलाई मन परेन। साल्सिलिक प्लस हाइलुरोनिक एसिड।
हालत खराब हुन्छ, बार बार आइन्छ आइँदैन, कहिले आइन्छ थाहा नै।
ओके, यो टुडुरीका लागि है। यो चाहिँ मधुलाई। यो मफिन्स यति मिठो हुँदो रहेछ नि, दुईटा मैले राखिसकेँ थिएँ। म त जेब्रै झोलामा आएको छ है गाइज। अमला रहेछ। मैले फर्स्ट टाइम सोया मिल्क भेटाएँ नि भाटभटेनीमा।
Good morning everyone, welcome back to Archana Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। लुक एट here, Madanji र म एउटै स्क्रिनमा। तपाईँहरू सम्पूर्णलाई मदनजीको तर्फबाट पनि गुड मर्निङ। एन्ड इग्नोर अरू मेरो ब्याकग्राउन्ड, किनभने मैले घरि यता सफा गरेछु, यता सामान सारेछु, यता सफा गरेछु, यता सामान सारेछु, मलाई त्यस्तै भइरह्यो कि दुईवटा कोठाको सामान सबै एउटै कोठामा लिएर आएर फालेपछि के हुन्छ हालत, त्यस्तै भइरहेछ। एनिवे it's okay, यो चिजलाई छोडिदिउँ। अब यहाँ छन्जारी साफ गर्ने हो, गएर एक महिना पछि आउँदा फेरि जस्ता तस्तै हुन्छ। अब चलिरहेछ जिन्दगी, के गरौँ, यस्तै छ। कुनै दिन किस्मतले साथ दिएछ भने राम्रो घर बनाउँला र सबै कुरा साथमा राखौँला, नत्र भने ठिकै छ, चलाउनै परेन। एनिवे ओके गाइस, सो मैले यहाँ आउने बित्तिकै मतलब आएको अर्को दिन केही चिजहरू दराज एप डाउनलोड गरेर हेरेको थिएँ। सेलमा थियो, कति सस्तो थियो, जुन चाहिँ मलाई चाहिए पनि थियो। सो मैले केही चिज अर्डर गरेको छु, त्यो मसँग आइपुगेको छ। आउनुहोस् सँगसँगै अनबक्सिङ गरौँ है त। आएको अर्को दिन अर्डर गरेको, हिजो आइपुगेको थियो, खोलेको छैन मैले। दुईवटा फटाफट खोलेर देखाउँछु है। कुनमा के छ मलाई पनि याद छैन, तपाईँहरू सँगसँगै खोलेर तपाईँहरूले पनि हेर्नुहोस्, मलाई पनि याद आउँछ। देखाउँछु, खोलेर देखाउँछु। यो बिल पछि हेरौँ ल। Okay, this is most viral product. मैले यति देखेँ, यति देखेँ, यति देखेँ यसको भिडियो कि मैले खप्नै सकिनँ, खप्न सकिनँ इन भए कि राम्रो छ यो प्रोडक्ट, एकदम दामी छ। जेन्युन मान्छेहरूले यसको रिभ्यू दिएछन्। धेरै पहिलादेखि हेर्दै आएको मैले 3-4 महिनादेखि, बट अलिकति महँगो थियो, त्यही भएर अर्डर गर्न आँट आएन। अहिले चाहिँ सेलमा लाएर छ दराजमा, त्यही भएर फटाफट अर्डर गरेको आइपुग्यो। अहिले दराजको सामान यति छिटो आउँछ, तपाईँहरूलाई पनि अनुभव होला अर्डर गर्नेहरूलाई। ओके, सो यो हो, कति बेला थाहा हुनसक्छ, यो हो, यस्तो छ यसको प्याकेजिङ। यो हो जिन अल्कामीको क्लिन्जिङ बाम। क्लिन्जिङ बामले यस्तो राम्रोसँग मेकअप रिमुभ गर्छ भनेर मैले रिभ्यू हेरेको छु। अहिलेसम्म लगाएको गरेको केही छैन। फर्स्ट टाइम हो मैले यो पर्चेस गरेको पनि, बट अलिकति मिलाएर पनि पाएँ। धेरै पहिलादेखि, गत वर्षदेखि नै यो एकदमै भाइरल छ, बट लिन सकेको थिएन। सुरु सुरुमा एकदमै महँगो थियो। अहिले चाहिँ मैले कतिमा लिएँ भन्दा 900 समथिङमा लिएँ मैले यसलाई। यो चाहिँ मैले 1500देखि हेर्दै हेर्दै आएको, बिचमा 1000 पनि देखेको थिएँ उहीँ पहाड एकचोटि। पहाडमा त मैले दराज एप डाउनलोडै गर्दिनँ, किनभने देखेपछि कर हुन्छ नि, त्यहाँ मगाउनु पाइँदैन, त्यत्तिकै पछुतो हुन्छ। सेल लागेको बेलामा झन् बढी पछुतो हुने रहेछ कि। सो यो क्लिन्जिङ बाम मैले ट्राई गर्छु अनि तपाईँहरूलाई फेरि देखाउँछु है, बाँकी अरू भ्लगरमा देखाउँछु। अर्को चिज, thank God, यो लिप बाम जाडोको लागि स्पेसली। मैले अहिलेसम्म लिप बाममा निभिया युज गर्ने गरेको छु। सुरुमा मैले कलेज पढ्दाखेरि कलर एसेन्सको लिप बाम मैले युज गर्थेँ, यति राम्रो थियो त्यो। अहिले मैले खोजेर भेटाइनँ कलर एसेन्सको चेरी फ्लेभरको, कहीँ पाइन्छ तपाईँलाई थाहा छ, कसैले युज गर्नुहुन्छ भने प्लिज मलाई बताउनु होला। यस्तो राम्रो हुन्छ कि त्यो एक महिना लाउने ओठै पुरै पिङ्क हुन्छ। सो यो चाहिँ लिप बाम हो, यो एकदमै अर्ग्यानिक छ अनि without chemical, without side effect. So अबदेखि चाहिँ यसलाई युज गर्नेवाला छु मैले। एकदमै मोस्ट इम्पोर्टेन्ट प्रोडक्ट, मलाई यति चाहिएको थियो, सो फाइनली आइपुग्यो।
ओके, नेक्स्ट अनबक्सिङ है त। दुई तिनवटा प्रडक्ट, तिनवटा होइन, तिन चारवटा प्रडक्ट चाहिँ मैले अर्डर गरेको छु। सो के के आएको थाहा नै छैन कि, फेरि एकैचोटि अर्डर गरेको चिज पनि नआउने के छिटै एकैचोटि। ओ, प्लमको tea tree herbal shampoo, tea tree dandruff controlling shampoo, herbal होइन यो प्रडक्ट। मलाई नि यो त्यसै पनि मेरो एकदमै फ्रिजी छ कि हेयर, लो पोरोसिटी छ। मैले ओइलिङ बढी गर्छु, ओइलिङ गर्दाखेरि लो पोरोसिटी हेयरमा यहाँ जरामा चाहिँ पानीहरू सोस्दैन कि, अनि तेल पनि धेरै सोस्दैन, त्यसले गर्दाखेरि चाया बढी हुने रहेछ, अनि जाडोमा अझै बढी चाया हुने कि। सो यो ड्यान्ड्रफ कन्ट्रोलिङ रहेछ, त्यही भएर एकचोटि ट्राई गर्नु पर्यो भने, किनभने प्लमको हरेक प्रडक्ट जेन्युन छ। सो म चाहिँ फर्स्ट टाइम ल्याएको ट्राई गर्नको लागि। अरू त मैले थुप्रै चिज प्लमको मोइस्चराइजर, सनस्क्रिन मैले युज गरिसकेको छु। सो यसलाई पनि युज गरेर अनि 717 रुपियाँ पऱ्यो है गाइज यसलाई। यही तिनवटा प्रडक्ट आएको आज चाहिँ। यसलाई मैले अलिकति खोलेर पनि देखाउँछु तपाईँहरूलाई आज। नजिकबाट देख्न मन लागेको थियो कि मैले सबैले लगाएको देखेको छु। यस्तो छ, स्मेल पनि एकदम मिठो छ, पुरै ऊ जस्तो व्याक्स भिक्स जे भनौँ, दामी छ। ओके गाइज, सो म रेडी भइसकेको छु, देख्न सक्नुहुन्छ। आज चाहिँ मैले अस्ति भाटभटेनी जाँदा लगाएको यो आउटरलाई भित्र टी सर्टसँग अनि तल चाहिँ मैले चाहिँ यो मेड्डीसँग ट्राई गरेको छु, कस्तो हुन्छ। मैले चाहिँ फुल भिडियो, मेरो गेटअप फुल भिडियो चाहिँ मैले जहाँ जाँदैछु त्यहाँ गएर मिररहरूमा लिन्छु, त्यसपछि तपाईँहरूलाई सेयर अफकोर्स गर्छु। अनि साथीहरू, म कहाँ जाँदैछु तपाईँहरूको लागि पनि सरप्राइज छ, बाटोमा बताउँदै बताउँदै जान्छु, जामिन्नुहोस् है। सरप्राइज मतलब कोही ठाउँहरू म गइसकेको पनि छु, त्यहाँ फेरि जानुपर्ने काम छ, त्यो पनि बताउँछु। अरू केही एउटा चाहिँ गुड न्युज छ, अनि त्यो पनि म बाटोमा बताउँछु है त। जाऊँ, मैले चाहिँ खानपिन गरेँ, अनि मैले आँखाको मेडिसिन लिएँ, चस्मा लिएँ, त्यसपछि मास्क भयो, पानी भयो, अनि जाऊँ है त। आज अलि हेभी मेकअप गरेको छु मैले, it's okay. मलाई चाहिँ एकदम मनपर्छ कि अलिकति टाइम भयो भने सब बिहान फटाफट मैले खाना खाएर रेडी हुने गरेँ, गेटअप चेन्ज गरेँ, अलिकति नयाँ खालको के के ट्राई गरेको छु मैले, गएपछि अनि बताउँछु है, बताउँदै जान्छु है।
गाइस लागे है त, अनि एकैचोटि खुसी पनि छु, दुखी पनि छु।
खासमा दुईटा खुसीको फर्स्ट
किन होला कुरा छ, पहिला खुसीको कुरा सुनाउँछु। फर्स्टमा चाहिँ भाइको सामान आएको थियो कोरियाबाट, सामानहरू पठाइदिएको छु, थोरै पठाइदिएको छु दिदी यसपालि भनेको थियो। मान्छे पायो भने भाइले सामान पठाइदिन्छ।
मलाई हेर्नु न अलिअलि
घाम पनि देख्न हुँदैन कि, मैले आँखाले हेर्न पनि हुँदैन, टाउको पनि दुख्छ। सो रुमाल राखेको सामान लिनु छ।
अनि त्यसपछि स्किन 1004 सेन्टेलाको प्रोडक्ट लिन जाँदैछु।
अनि म दुखी किन छु भन्दा गाइस, यति महँगो छ कोरियन प्रोडक्ट, सबै पैसा जति सिद्ध्याएर आउने होला मैले।
ओके गाइस, बुटोल आइसकेँ म। सो आज चाहिँ भाइले पठाएको सामान लिन आएको छु। त्यसपछि अर्को एकदमै भित्रबाट खुसी छु, किनभने कोरियनको प्रडक्ट पनि किन्ने हो कि आज मैले। प्रिटी क्लिकमा पाइन्छ, प्रिटी क्लिकमा पहिले पनि धेरैचोटि गएको हो, बिचमा धेरै भयो नगएको। सो आज कोरियन प्रडक्ट लिनेवाला चाहिँ एकदमै एक्साइटेड छु।
गाइस के साह्रो हाइप हो कि यो कोरियन प्रोडक्टहरूको, ए भगवान्, मलाई त अहिलेसम्म कुनै प्रोडक्टले यति भती छुवाएको थिएन कि। एकचोटि मलाई मिलानीकोले यस्तै क्रेजी बनाएको थियो। यो भ्लगिङ जर्नी सुरु हुनुभन्दा पहिल्यै मैले मिलानीको प्रोडक्टहरू प्रिटी क्लिकमा आएर एकदमै मजाले लगेको छु। 5-6 हजारको सपिङ गरेको थिएँ मैले एकचोटि। त्यतिखेर मैले पोइन्ट कलेक्ट भएर एउटा मिलानीको म्याट लिपस्टिक फ्रीमा लगेको छु, पोइन्टले मात्रै।
त्यसपछि म उतै उतै
अनि पहाडतिर गर्दाखेरि म अहिलेसम्म प्रिटी क्लिक आएको थिइनँ। धेरै पछि आज जाँदैछु प्रिटी क्लिक। मलाई छ कि छैन कि जस्तो लाग्थ्यो कि कोरियन प्रोडक्टहरू चाहिँ, मलाई लाग्थ्यो अफिसियल कोरियनको प्रोडक्टहरू ब्रान्चहरूमा मात्रै पाइएला जस्तो लाग्थ्यो। बट खुसी लाग्यो, मेरो नामै रजिस्टर रहेछ के कम्प्युटरमा, चन्दा पाण्डे हो भनेर भन्नुभएको थियो कि मैले मोबाइल नम्बर दिने बित्तिकै। अनि त्यहाँ पोइन्टहरू पनि कलेक्ट हुन्छ, सजिलो हुन्छ कि पछि कुनै कुनै प्रोडक्टहरू पोइन्टहरू धेरै भयो भने फ्रीमै पाइन्छ कि।
फाइनली सिन कम्प्लेक्स कति हल्लाको रहेछ बनाउनु लाएर होला के रे। सो प्रिटी क्लिक चाहिँ माथिल्लो फ्लोरमा थियो मैले पहिले आउँदाखेरि, अहिले चाहिँ फर्स्ट फ्लोरमै सरेछ है। मिनी भर्जनमा मलाई देखाउनुहोस् क्लिन्जिङ ओइल, त्यसपछि फेस वास, सिरम रहेछ त।
फेस वासहरू चाहिँ सानो क्लिन्जिङ ओइल निकालिदिनु एउटा, त्यसपछि सिरम चाहिँ यहीवाला अलिक स्किन टाइप हो। यो चाहिँ यो क्लिन्जिङ ओइल हो।
हजुर।
कति क्युट हो। मैले चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु। त्यसपछि अरू के दिनु भने मलाई रेटिनल दिनु एउटा।
सिरममा
हजुर, सिरममा मिनी नै दिनु, त्यसको पनि मिनी हो त्यो,
यो 30 ml
त्योभन्दा सानो छैन होइन। अनि त्यसपछि के दिनु? ओके, सो ठुलो साइजमै दिनु, केही भएन, ठुलो साइजमा दिनु। अनि पहिला पहिला म आउँदाखेरि चाहिँ पोइन्टहरू कलेक्ट हुन्थ्यो कि सपिङ गरेको, अब त अहिले पनि छ। मैले एउटा लिपस्टिक पनि लिएर गएको छु कि पोइन्ट कलेक्ट गरेर। त्यसपछि अरू के सम्झेको थिएँ भन्दा राइस टोनर साँच्चै
ठुलोमा छ, सानोमा चाहिँ छैन।
सानोमा छैन, ठुलोमा छ, ठुलोमै लिनु। ठुलो वाइट लानु पऱ्यो।
ड्राई हो कि ओइली स्किन?
मेरो चाहिँ कम्बिनेसन छ,
एउटा ब्ल्याक राइस टोनर छ कि कम्बिनेसन ओइली स्किनमा, यो चाहिँ तपाईँको ड्राई स्किनको लागि
ड्राई अलिक जाडोको लागि त्यही नै ड्राई नै ओके गरिदिनु। कस्तो छ यो ब्लस? प्राइस कति छ यसको?
250।
250। एलए कलर्सको छ। अर्को एउटा के छ कि नाम मैले भुलेँ कि फेरि, के अरे सिग्ल्यामको ब्लस छैन होइन?
नै
एकदमै सफ्ट खालको स्पन्ज कुनै छ भने लानुहुन्थ्यो। एउटा मसँग छ, यही त मैले पहिल्यै किनेको थिएँ, सेम यही छ कि मसँग फेरि। यो लान्न अहिले छोडिदिनु। अरू चाहिँ त्यही हो। प्राइमर प्लस फाउन्डेसन मिक्स भएको मुस पाउँछ कि एउटा क्रिम बेसमा छैन है।
त्यस्तोमा त छैन।
अरू एकचोटि हेर्छु है मैले सर र के छ भने।
हुन्छ।
ओके गाइज, खोजेको चिज त पाउन त पाएँ मैले। ब्लसहरू मिलानीको ठिकै त हुन्छ, तर मलाई चाहिँ के अरे उसमा मनपर्छ के, सिग्ल्यामको चाहिँ मलाई लास्टै राम्रो लागेको। कस्तो राम्रो छ यो कलर टिन्टिङ ग्लस 325। यो लान्छु एउटा, यसै सार्पनर होला, लिप ओइल। ओके, सो यस्तो खालको ब्लस रहेछ, लिम्की जस्तो लागेको छ, बट अलि हल्का फिक्का खालको रेडमा रहेछ कि। यो चाहिँ मैले खोजेको जस्तो त हो, तर सेड नै अलिक कस्तो कस्तो माने मैले, फिक्का छ क्या। सिस्टर यसको प्राइस कति छ?
550।
550। योभन्दा अझै गाढामा नै है, यति हो। यो ट्राई गरेर मलाई मन परेन। कोरियन प्रोडक्टको किन हो कि यति क्रेज? कसैले फेरि पिम्पल आएछ सिरम लगाएर भने के कस्तो छ यहाँ रिभ्यू?
अब हेरी हेरी हुन्छ, अब उहाँले के को लागि लगाउनु भएको त्यसमा मिलेर हुन्छ, त्यस्तो हुन्छ।
स्किन केयर पनि हुन पर्यो प्रपरली, एउटा प्रोडक्टले मात्रै हुने होइन, ट्राई चाहिँ गर्नु पर्यो।
हजुर।
12,000को बिल बनाइसकेपछि दाँत किटकिट्याउँदै दाँतबाट पसिना निकाल्दै म लागेँ भाटभटेनीतिर अर्को नयाँ बिल बनाउन। अफकोर्स स्किन केयरको लागि पो लिएर हेयर केयरको लागि पनि त चाहियो के अरे। ठिकै छ साथीहरू, मरिलानु के नै छ र, मेहनत गर, आफै कमाऊ, आफै खर्च गर, आफै रमाऊ। टाढा डाँडा।
सो खासै केही इम्पोर्टेन्ट लिनु छैन आज, केही खानेकुराहरू मलाई झट्टपट्ट सजिलोको लागि। र I wish that कि लोरियलको स्याम्पू भेटियोस्। लोरियल। सो सबै त्यही छ कि buy one get one free। राम्रो छ भाइ। के हो यो? ओइकुल, ओइकुल हो, ओइकुल। तानै कुन लैजाऊँ, कुन लैजाऊँ? मेकअप रिमुभर भयो अझै बेस्ट हुन्थ्यो। हेरौँ है त। Here it is, makeup remover, makeup cleansing wipes. एकचोटि ट्राई गर्न मन छ यार, यति सुने यसको बारेमा, यति सुने, यति सुने। प्राइस कति छ है त? 350 आइसी होला I think. Try गरौँ है के छ र मरिलान। Finally I found it. Okay, Dream Length Fall Resist Total Repair Hyaluron Moisturizer. Replumps hydrate hair with long lasting hydration. L'Oreal Paris. कति छ? 499। आइसी होला। एउटा हाइड्रेट यो भयो। सेल्सिलिक, यो हाइलुरोनिक मात्रै छ। यो चाहिँ L'Oreal salicylic plus hyaluronic acid. Okay, धन्यवाद। 469। फाइनली भेटाएँ मैले।
कन्डिसनर भने मलाई डभको एकदमै मनपर्छ, तर यो कस्तो रहेछ लोरियल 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 एकदमै हाइप छ के।
कन्डिसनर।
ट्राई गरौँ। एकचोटि मैले अनलाइन लोरियल स्याम्पू मगाइ पनि सकेको छु। स्याम्पू चाहिँ म पहाड जाने भएर सकियो भने मलाई हालत खराब हुन्छ, बार बार आइन्छ आइँदैन, कहिले आइन्छ थाहा नै हुन्न। सो मैले दुईवटा लिएँ। लोरियलको ओइल आएको छ अहिले, सिरम ओइल कस्तो राम्रो छ के, यहाँ रहन्छ। अर्कै खालको लोरियलको ओइल छ यहाँनिर, ओइल होइन कि यो रिपेयरिङ सिरम भन्ने रहेछ, त्यो चाहिँ कस्तो दामी छ के। अनि यसपालि अलिअलि फास्ट फुडहरू पनि राखेँ, पहाड छिटै गयो भने मधुलाई हुन्छ, अलिअलि रुममा मैले नास्ता खान पनि भयो भनेर। तिलको लड्डु पनि अफकोर्स जाडो छ नि त, शरीर गरम राख्छ, क्याल्सियम पुरा गर्छ। जुस एरियातिर खासै हेर्नु हुने खानु हुने केही पनि छैन। यो अमला जुस चाहिँ मेरो अल टाइम फेभरेट हो, तपाईँलाई थाहा छँदैछ।
ओके, सो जाडो छ नि त, त्यही भएर यो जाडोको लागि मधुलाई मैले एउटा हर्लिक्स एउटा कम्प्लान लैदिन्छु।
फाइनली किन्न पाएँ मैले धेरै पछि।
पाउन त उहीँ पनि पाउँछ हर्लिक्स, तर यसरी चुज गर्न पाइँदैन के। चक्लेटवाला हो यो, टल स्ट्रङ सप। यहाँ चाहिँ भेराइटी भेराइटी हेर्न पाइयो, खोज्न पाइयो। एउटा बनबिटा, बनबिटा लैदिउँ कि कम्प्लान? बनबिटा त छैन त खै, बनबिटा त रहन्छ। यो फ्री रहेछ, खुसी हुन्छ यदि देखेपछि। यो एउटा, त्यसपछि I think यो वाला लैदिउँ। कति छ यसको? यसको कति रहेछ? एउटै छ क्या हो? 445, 400। तर यो चाहिँ चक्लेटमा हो, चक्लेट झन् मिठो हुन्छ के। ओके, यो टुडुरीका लागि है त। ओके, सो यसलाई चाहिँ पहाड गएर ट्राई गर्छु है बुवा आमासित। पार्टी मिक्स अरे के, कस्तो रहेछ। गेडागुडीमा चाहिँ अरू के लैजाउँ, दुई चारवटा प्याकेट राख्दा नि यस्तो भारी हुन्छ क्या। हो, यो चना चाहिँ लान्छु। 147 है चनालाई, महँगै छ चना, अब भरपुर प्रोटिन हुन्छ। ओके, सो बडी वास पनि चाहियो नि त मलाई। पियर्सको मलाई कस्तो राम्रो लाग्यो है, यही लान्छु। बेबी सेगमेन्टमा आएको छु कि गाइस, यही मधुलाई चाहिने पनि पाउँछ। अनि यो कटन प्याड्स पनि लिएँ मैले। क्लिन्जिङ बाम छ नि त मसँग, यो चाहिँ इजी हुने रहेछ क्या। यो चाहिँ मधुलाई मोइस्चराइजिङ क्रिम रहेछ, जाडोमा फुट्छ नि त। यो एउटा मैले पनि लाउनुहुन्छ, बट स्पेसली मधुको लागि है त। यो चाहिँ बुवा आमाको लागि, अब मधुले मन परायो भने साह्रै राम्रो भयो। गाइस, यो मफिन्स यति मिठो हुँदो रहेछ नि, दुईटा मैले राखिसकेँ थिएँ, चारवटा लाँदैछु मैले, अझै दुईटा हाल्छु। यो वाला भन्दा व्हाइट क्रिमवाला चाहिँ यस्तो मिठो लाग्थ्यो नि मलाई, छ कि छैन पनि एउटा डिफ्रेन्ट रहेछ। अरू कुन हालेँ मैले? रेड जेली भन्दा मलाई चाहिँ व्हाइट क्रिम मन परेको कि, सबै रेडमा छ यार।
ओके, ओहो जम्मै च्यापिएछ फुक्क। यो त पचत्तै भएछ नि, छैन है व्हाइटवाला त, रेडवाला भन्दा व्हाइटवाला मिठो छ क्या। सबै रेड जेली छ, यो वाला मिठो हुन्छ। चक्लेट कति धेरै पऱ्यो कि यो त, अझै दुईवटा लान्छु, बट यो वाला साँच्चै नै मिठो छ भने मलाई त कति मन पर्यो। तपाईँ पनि ट्राई गर्न सक्नुहुन्छ है, केही झटफट हो। बल्ल भेटाएँ, यति है छ, धेरै जसो चाहिँ त्यही छ क्या। यहाँ पनि छ नि त, सब उस्तै छ। भयो जाउँ, कति लिनु होइन। बन्टिज लभ गाइज, त्यसै त मोटाएर फैलिन लाग्छु, यो देखेपछि कन्ट्रोलै हुँदैन। दुईवटा मात्र लान्छु, धेरै लान्न, जति लग्यो त्यति खाइन्छ। ल जाऊँ अब काउन्टर, बिल बनाउन पर्यो नि बिल। ओके गाइज, तिन तिनवटा कुपन परेको रहेछ, राखिदिउँ है। भरिन लागेको छ यो त बक्स त, कता फेरि गाडी परेर गुइँ कार चलाएर हिँड्ने म फेरि। ओके सो म आइछु सामान लिन। एक महिना भयो होला सामान आएर बसेको, बुटोल आएर यत्तिकै आएर पनि कति दिन भयो म यत्तिकैको यत्तिकै। नमस्ते नमस्ते, झोलै यही थियो नि पुरै होइन? होइन बस्दिनँ भाइ, ढिला हुन्छ, कामहरू छ अरू पनि, तल सामान छोडेर आएको छु किनेर। हस् हुन्छ, जान्छु है, धन्यवाद धेरै धेरै। म त जेब्रै झोलामा आएको छ है गाइज, के के पठाएछ गाइज तपाईँहरूलाई थाहा छ? केएफसीमा नि अहिले केएफसीको सिजन छ, buy one get one free छ कि केएफसी जत्रो साइजको किनकिने। मैले पनि देखेको थिएँ एड। ओके सो जाडोको कपडाहरू पनि आएर रहेछ, नाइट ड्रेसहरू कस्तो भेलभेटमा नै रहेछ कि, तर यो त उस जस्तो छ है, के भन्छ अरे नामै आएन, नाइन हाउस। बिर्से त बिर्से कि आफ्नो। ओके लास्टमा चाहिँ केही हेल्दी चिजहरू लिउँ, एउटा एभोकाडो लिएँ, त्यसपछि एउटा अम्बा। ओके सो यसो बिहानमा पिउनुहुन्छ कोकोनट वाटर एउटा चाहिँ। ओके तरकारी देख्दा त फ्रेसै छ के अरे, अमला रहेछ, अमला लान्छु। बिटरुट लानु पर्यो, सानो सानो लैजान्छु, थोरै भएको हो यो फेरि ठुलो रहेछ नि त, योभन्दा धेरै फेरि लानु हुन्न बिग्रिन्छ। सबै ठुलो ठुलो हो, यो ठिक छ। गाइज मैले फर्स्ट टाइम सोया मिल्क भेटाएँ नि भाटभटेनीमा, कस्तो हुन्छ होला के यो यहाँको प्रडक्ट त होइन, तर ट्राई गर्नु पर्यो। गाइज लाइट बोल्यो भाइ, हामी बजार गर्न आएको थियौँ, तरकारी लियौँ, दुध ब्रेड लियौँ, ब्राउन ब्रेड आएर छ।
हामी घुमे आएको।
अनि त्यसपछि मेरो
धन्न हजुरले उस हेर्नु भएको छ होइन? धन्न अहिले त्यो एक्सपायर डेट हेर्नु भएको छ नि, नत्र भने त
एक्सपायरी डेट हेरेर लिनुपर्छ, हेरेको ठ्याक्कै एक्सपायर भएछ। यहाँ राम्ररी हिँड्नुपर्छ पुरै खाल्टै।
धन्न हजुरले हेर्नु भनेको कि नत्र भने त त्यस्तै
मैले सधैँ चेक गर्छु छोरी, एक्सपायरी डेट चेक गर्नै पर्ने हुन्छ त। अनि एक्सपायर भएछ एउटा, त्यसपछि अर्को निकालेर दिनुभयो क्या नयाँ।
हुन्छ त्यहाँ
सो गाइस सामान लियो। सामान कस्तो लिएँ थाहा हजुरहरूलाई? मैले किराको सामान 20 रुपियाँको लसुन, 20 रुपियाँको प्याज, 20 रुपियाँको टमाटर, धेरै चाहिएन नि त त्यही भएर। अनि मैले फर्सी मागेँ होइन, कति लानुहुन्छ भन्नुभएको थियो। मैले सधैँ तरकारी ल्याउनु ठाउँ हो के, अनि एक पाउ दिनु न भने, एक पाउ गरेँ कि त्यही एक पाउ पनि मैले खान नसकेर कुहिएर फाल्न पर्ने स्थिति आउन सक्छ। फाल्दा पनि मनखत लाग्ने, धेरै थोरै भयो भने पैसा पर्छ, थोरै दिनुहोस् एक्लै खाइँदै नखाइने रहेछ भने अनि दिनुभयो।
सेम मम्मी जस्तै के डिटेल्समा, मेरो मम्मी जस्तै के।
को मम्मी? सविता जस्तै, सविता चाहिँ माने हौ।
के मम्मीको पनि बिहा हो त्यस्तै फोटो देखेको थिएँ मैले डिट्टो। सधैँ मैले दामी है।
ल गाइज
मेरो बिहासम्म यी थियो नि यस्तै पुरा आइब्रो माथि यस्तरी ठुलो ठुलो लामो लामो बिन्दी लाउने। मैले पनि लागेको यत्रो के भयो थिएँ म त दुब्लाएर, त्यतिखेर पनि यति टेन्सन भएको थियो।
पहिलाको बिहामा यस्तो गर्दो रहेछन् नि त,
अँ यस्तो थियो नि छोरी।
अहिलेको बिहामा त पुरै मेकअप गर्छन् नि त।
मेकअप गर्छन् मेकअप।
पहिलाको बिहामा लिपस्टिक गाजल गाजल।
मेरो बिहामा त मेकअप म आफै गरेको, पार्लर जाने गर्ने त कहाँ हो। अघिल्लो दिन राति राति फिक्स भएर अर्को दिन बिहान 5 बजेको गाडीमा 10 बजे बुटो लाएर अनि आफै रेडी भएर बिहा भएको मेरो त।
ए
त्यस्तो रेडी हुने गर्ने केही रमाइलो गर्न पाए भए त मेमोरिज नै रहन्थ्यो नि त। आफैले मेहेन्दी लगाएको, म आफै रेडी भएको। 43 किलो थिएँ म यतिखेर।
43।
अँ दुब्बुली थिएँ, यत्रुकै थिएँ। अरे छोरी
अहिले पहिला नथी लाउनुहुन्थ्यो कि फुली?
नथी लगाएको थिएँ नि मैले, बोर्डिङ पढाएर अनि पैसा कमाएर अनि 4500को नथी बनाएर लगाएको आफैले।
ए
आमाको फुली भाँचिया थियो जङ्गल जाँदा, अनि मेरो फुली मलाई इन्डियाबाट ल्याइदिनु भएको थियो बुवाले। मेरो फुली मैले आमालाई दिएँ, त्यसपछि मलाई बनाइदिन्छु भन्नुभएको थियो, म आफै कमाएर बनाउँछु आमा भनेर फेरि बोर्डिङ पढाएर स्यालेरी पाएर अनि नथी लगाएको। अनि नथी फेरि घर बिहे भएर आएपछि मम्मीले अनि फुली लाउनुपर्छ, यो नथी राम्रो हुन्न भन्नुभयो, त्यहाँबाट मम्मीले फुली लगाइदिनु भएको। यो नथी मसँग अझै पनि छ। मैले कमाएर किनेको भएर माया गरेर राखेको छु मैले। यहाँ हेर न फेरि वैशाख 24 गते अरे, यहीँ मिस्टेक गराइदिएर ए बरै वैशाखको 24 गते अरे, ए भगवान्, फागुनमा बिहा भएको कहाँ कहाँ वैशाखको।
यता देखाउनु।
ए क्युटी कस्तो देखिएको होला म बिचरी। हेर मेकअप लान चाहिँ मेकअपको सामानहरू सबै लैदिनु भएको थियो होइन, ब्यागभरि थियो, तर मलाई यति बेलासम्म फाउन्डेसन भन्ने प्रोडक्ट हुन्छ भन्ने पनि थाहा थिएन कि। फाउन्डेसनहरू सबै थियो कि ब्यागमा।
पहिलाको
पछि बल्ल पार्टीको दिन दिदीले मेकअप गरिदिनु भयो, हाम्रो दिदी हुनुहुन्छ पार्लर सिकेको, उहाँले सबै मेकअप गरिदिएपछि बल्ल थाहा भएको। मेकअपमा इन्ट्रेस्ट थियो तर लाउन आउँथेन, किनभने पहाडमा फाउन्डेसनहरू कसै पनि थिएन नि त, पसलमा नि किन्न पाइन्थेन। त्यसपछि अनि मैले
त्यो के पहाडतिर के त गुलाबबाट बनाउँथ्यो नि त लिपस्टिक,
के अँ त्यो पहिला पहिला हो केटाकेटीहरूमा
अन्त पेपर हुन्थ्यो गरेर लाउनुपर्छ।
भिडियो हेरेर थाहा पाएको तिमीले। अनि एकदमै एकदम 2-3 महिना भएको थियो, कति प्रेसर थियो, बोर्डिङ पढाउने, कलेज पढ्ने, ट्युसन पढाउने, कति थोक गर्थेँ। त्यो बिचमा मैले बिहा हुने भयो बिहा हुने भयो भनेर हल्लाखोर भयो, त्यसैले प्रेसर भयो। त्यसपछि अनि हजुरआमा बित्नुभयो, बिहा भएन, पछि फेरि 45 दिन भएपछि हुन्छ भनेर भयो। ए के के भयो भयो। यो भिडियो हामीले सँगै बसेर एकचोटि हेर्न पनि पाइएन 2-2.5 वर्षको टाइममा। यो लगेर मैले सिडीमा पेन ड्राइभमा राख्ने भनेको छु। यो अब यस्तो खालको सिडी कसैसँग छ छैन स्टुडियोमा भन्ने पनि थाहा छैन। यो खै हेर्न पाइन्छ कि नै, सिडी बिग्रियो कि यसभित्रको केही थाहा छैन, तर लान चाहिँ लान्छु भनेको छु। लगेर चेक चाहिँ गर्न पर्ला, मिल्यो भने पेन ड्राइभमा राखेर हेर्ने भनेको, नत्र अहिलेसम्म खोलेर कुनै दिन हेर्न नि भ्याइएन यो सिडी त।
टुटुले यो फोटो हेरे
हेरिया छ, मोबाइलमा पनि छ नि त, हेरिया छ हेरिया छ। तर किन होला कि यो वैशाख लेखिदिएको ए बरै।
वैशाख 24।
गते होइन, फागुन 24 गते।
अब कहाँ खाइछ नपढेर म जस्तै भयो भने यस्तै आएर लेबर काम गर्नुपर्छ।
मको त गयो भने भन्दा कहाँ
कहाँ जाने है तर मको त मसित भनेको होइन कै।
त्यसले त्यही त्यसको दिमागमा खालि त्यही छ, कौनासित घुम्न जान पाइन्छ भन्ने छ होइन टुटु? मैले 5 वर्षको भिजा लगाएर जापान जान्छु भनेको, मलाई पनि लैजानु जाने भए त भन्छ, नत्र नजानु या त मलाई पनि लैजानु अरे।
हो त भन्नेलाई के थाहा हुन्छ त? मेरो भनाइ गोता गयो भने भन्ने होइन के, म जस्तो भयो भन्ने हो नि।
आज त हो के अरे मैले भन्दा पनि म गोता भनेको रे, त्यही भएर कहाँ भने।
त्यही त भनेको, होमवर्क लेख्ने बाहेक केही जात पढ्दैन यार, त्यही भएर तँको त जान पर्यो नि भनेको।
मलाई लाग्यो मसित गयो,
मामाको
मलाई लाग्यो मसित गयो भने भन्नु, अनि मैले कहाँ भन्नु।
मसित
ए होइन, तपाईँलाई लागेको कुरो पनि ठिकै हो,
हो के इस्यु ठ्याक्कै त जस्तो छ के
मेरो भनाइ चाहिँ अलिकति मिस्टेक भएछ।
फिटिकै।
आज त शनिबार थियो के अरे, रमाइलो भयो होला नि, के गर्यो दिनभरि?
हजुरको त भोलि हुन्छ छुट्टी।
मेरो त भोलि छुट्टी हो बाबु, भोलि त 4 बजीसम्म सुत्ने हो म त।
दिनभरि के गर्यौ?
भोलि सन्डे हो,
अँ, भोलि मेरो छुट्टी हो।
एकबार छुट्टी हुन्छ।
रुगा लगाइदिए अरे मधु? हैछ।
हैत्ती।
सोकर सोकर छ है। टुकी मायालाई रुगा लाउन के बेर?
थाहै छैन। के खायौ त खान्की?
खानकी के खायौ?
के पकाउनु भएको थियो आमाले?
ए
त्यसले खानकी भन्ने छ बुझेन। बिचरा।
त्यही भात पकाउनु भएको थियो अनि चाउचाउसित खाएको त्यही।
अँ, चाउचाउसित।
त्यहाँ पानी लाउँदाखेरि बनाइदिनु भएको रहेछ के रे दाईहरूलाई अङ्कलहरूलाई।
तिमीले ए अँ,
अनि त चाउचाउ पकाएको चाउचाउ देखेपछि त केही चाहिँ चाहिँदैन नि मधुलाई त।
त्यो त चाउचाउसित त तिमीले मात्रै होला नि, बाबाले कस्तो खानुभयो?
बाबाले त भर्खरै खाँदै हुनुहुन्छ।
बाबा
ए तरकारीसित।
खाँदै हुनुहुन्छ? त्यही त नि, अनि बाबाले त चाउचाउसित त खानु भएन होला पक्कै।
त्यसले हेरेर आयो
के को रहेछ र तरकारी?
थाहै छैन।
आलु जस्तो थियो के अरे,
सिमी र आलु होला नि, तरकारी जस्तै थियो अरे।
आलु जस्तो थियो के रे अरे,
आलु जस्तै,
ए हो हो,
आलु र सिमीको तरकारी।
आलु जस्तो थियो के रे अरे।
आलु र त्यही बारीमा फलेका सिमी पकाउनु भयो होला के?
तिमी त यही रोप्यो नि त उस के अरे उग्छ नि, यहाँ माटो लगाइदिने अलिअलि,
उग्छ के के भन्छ।
अँ,
अनि बिरुवालाई उगाइदिने, अनि पानी नि राखिदिइराख्ने, उग्यो
धान धान रोप्दाखेरि सँगै रोपिदिए त भयो नि त्यो सिमी पनि। के त
हुन्छ।
तिमीले अलिअलि बारी खन्ने ओर्ने गरेछौ कि त्यसै बस्ने खाने हो त्यहाँ?
केही थाहै छैन
म त
बारी खन्न जाने हो कि नै कहिले काहीँ यसो?
बिचरा। बारी भन्ने कौन हो, खेत भन्ने कौन हो भन्ने थाहै छैन मधुलाई।
बारीमा आगो जलाउनुहुन्छ,
के अरे के भन्यो?
अनि आयो
बारीमा जाँदाखेरि आगो जलाउनुहुन्छ।
अनि ताप्ने बस्ने। कति आनन्द हो नि प्रभु। ए
भुल्ली बालेको हो क्या आज, भुल्ली बालेको, पानी सारेको।
भुल्ली बाले। अझ
भुली बालेको कहाँ कतापट्टि हो?
म त खेल्न गएको, म त तल खेल्न गएको थिएँ,
आपापट्टि? ए भुली बाल्दा तिमी त्यहाँ थिएनौ घर?
पानी सार्दा नि थिएन, पछिबाट आएको।
ए पानी लगाएको बारीमा? ए भनेपछि सबै बारी फाडेर सबै छ्याक्क बनाउनु भयो।
आज त गिलो गिलो थियो के बारी।
हे परमेश्वर भगवान प्रभु, हे राम, हे मेरा भगवान, त्यो बारी छ्याक्क बनाउनु भयो कि नै भनेको क्या? गिलो साह्रो त पानी लगाएपछि गिलो भयो होला नि।
मैले यसो हेरेर गएको, मलाई थाहा छैन।
हेर हेर हेर, घर बसेर घरको केही थाहा छैन गाँठे,
थाहै छैन।
मैले अब अर्को स्याटरडे हेरौँला कि त भोलि हेरौँला।
के भएको यस्तो? ए हेर्न पर्यो नि त्यहाँ के कसो भएको छ, काम गर्ने मान्छेले कतिको काम गरेका छन् हेर्न पर्दैन? घर भएका पाएका मान्छेले
म खेल्न गएको थिएँ त, अनि
खेल्न गएर हुन्छ।
2 घन्टा जति त खेलेँ होला म।
यो त भएन।
क्रिकेट म्याचै भएन त कसरी हो त छिटो आउने यहाँ?
त्यहाँ घर काम भयो बेला त मान्छे हुन पर्यो नि त्यहाँ घर। बाबालाई मात्र एक्लै गाह्रो हुन्न।
अनि त्यहाँ सबैले टिम पुगेन भन्छन् नि,
अनि अलिक सानो
ल हेर, हे भगवान,
आफ्नै रनको छ कि उसलाई।
सानो छ होइन।
ए टिम पुगेन अरे। त्यस्तो तपाईँ खतरा खेलाडी हो त्यसो भए।
एकजना पनि हट्यो भने टिम पुगेन,
कहाँ हो त क्रिकेट खेल्ने फेरि?
अनि एकजनालाई धेरै हुन्छ, अनि एकजना मान्छेलाई फेरि हट्नुपर्छ।
कहाँ हो त बाबु खेल्न जाने कहाँ हो?
त्यही तल सम्राट दाईको बारीमा।
सम्राट दाईको बारीमा भनेको को हुनु बारी हो? को हो सम्राट दाई भन्ने?
हजुरले चाहिँ चिन्नुहुन्न नि, मेरो दाई हो, हजुरको भाइ हो।
को है र?
एकादेव दाईको नातिलाई हो के, सागर दाईको छोरो।
ए सागर दाईको छोरो। त्यो त बाबु नाति हो मेरो,
त्यही त क्या।
नाति हो, भाइ होइन।
हो त नि, त्यो त नाति हो साँच्चै।
तिमी बाबाको नाति, त्यो मेरो नाति।
म ठुलो हुनुहुन्छ नि।
त्यही त नि के, तिमी भन्दा त ठुलो हुन पर्ने मेरो नाति त।
ए
अनि तिमी पो बाबाको नातिहरू सानो छौ, अनि मभन्दा ठुला पनि छन् मेरा नातिहरू त बाबु,
सोन्जो अङ्कल खै ल्याउनु खुट्टा भन्दा त दसैँमा त
हाइटमा होला, बसमा त होइन।
हाइटमा पनि उमेरमा पनि।
उमेरमा त त्यसो हजुर नाति हुनुभयो।
त्यो सम्राट छ नि तिम्रो साथी, ए दाई हो, त्यो सम्राटको बाबाको अङ्कल म मेरो छोरो हो त्यो।
माथि भने होइन कि तल, तल्लो के तल्लो, तल्लो।
कौन तल्लो हो?
माथिको भने होइन, उहाँले माथिको भनेर।
होइन के तलको हो के बाबु?
होइन कि त्यहाँ तलतिर सम्राट भनेको होइन, हाम्रो पहिलाको बोर्डिङको तलतिरपट्टि घर भएको।
हो के हो, सम्पन्न दाईको घर तलतिर
ए अँ, सम्झिए सम्झिए, मलाई मेरो घरमा
हो त नि। हो त्यो सम्राट बाबुको बाबाको नाम सागर हो के बाबु? सागर त हाम्रो दाई हो नि, दाई कहाँ हो र अझै भदा होला।
छोरो भतिज, भतिज।
इसुको छोरो भएपछि त मेरो भतिज भतिज। त्यस्तो हो नि नाता त फेरि।
तिमीलाई नाता सम्बन्ध सम्झाउनलाई अलिकति अहिले हुँदैन, तिमीले सम्झिन्न हौ, धेरै टाइम लाग्छ। अलि ठुलो भएपछि बुझाउँला।
5 वर्षसम्म बुझाइराख्नु अनि बुझ्छु।
अझै 5 वर्षपछि चाहिँ एकचोटि भने चाहिँ बुझिहाल्छौ नि।
भयो, 5 वर्ष नि लाग्दैन, ए 2 वर्षमा चाहिँ हुन्छ।
अहिलेदेखि सम्झायो भने त फेरि तपाईँ को अरे मेरो भन्यो भने के भन्ने मैले?
बाल बढिया छ, कोही काटिदिने मान्छे छैन।
ए त्यसो भए आज चाउचाउसित भात खाएर
तर देशी काइयो नि
के हो त्यस्तो?
इलेजर।
सुतेको कपाल काट्ने बेला भएको छ है, कति
कपाल काट्ने बेला भएको र
पर्दैन,
नराम्रो भए बढेर।
म काट्न दिन्न,
निर्मित बेला काटे हुन्छ त।
म काट्न दिन्न।
के गरेको बेलामा
किन?
यो स्कुलमा त दिन्छन् बाल राख्न।
कहाँ बाल राख्ने मिलाउन पर्दैन रे, राम्रो बनाउनु परेन।
ज्यान राख्न पर्यो बाल चडक्क काटेर राम्रो बनाएको राम्रो होला नि।
मैले त काट्दिन्न।
काट्दैन
अँ,
किन हो? हाम्रो जस्तो बनाउने र बाट्ने हो।
यस्तो भनेर त होइन, काट्दिनँ भन्नुहुन्न है फेरि।
जे भने
मम्माले काटिदिए बिगारिदिनुहुन्छ बाबु, काट्छु भनेर गएर काटै हुन्छ सैलुनमा। मम्माले काटिदिए त भ्याइयो, त्यसपछि त अनि गरै गरा हो।
मैले
तिमीलाई त तिम्रो टिममा चिन्दै चिन्दैनन्, को नयाँ मान्छे आयो हामीसित खेल्न भन्छन् फेरि।
अहिले त चिने नि।
अहिले त चिने अहिले
तिम्रो मामाहरूलाई मेरो हातबाट नकाटी सुखै थिएन मधु। त्यही भएर राय पाटे नि हिँड्थे।
मैले क्याप लाएर जान्छु,
सुन्यौ मधु?
मलाई पनि चिन्थेनन्, मलाई पनि चिन्थेनन् नि सानैमा त, मम्माले बाल काटिदिएपछि त।
मैले क्याप लाएर जान्छु, मैले क्याप लाएर हिँड्छु।
क्या लाएर हिँड्नभन्दा त राम्रो काटेर देखाएर हिँड्न राम्रो होला गरै।
त्यही भएर त काट्दिनँ भनेको नि।
ल हेर,
ल हेर, नकाटे त त्यसै नराम्रो भयो नि।
नै भएन,
काट्न पर्छ कपाल, च्याट्ट मिलाएर काट्न पर्छ।
मेरो लागि नराम्रो भएन, अरूको लागि भयो भओस्, मेरो लागि भयो।
ल के ल, जुम्ले भनेर बनेर हिँड के, केही भएन, जुम्ली बनेर हिँड।
त्यस्तो भनेर हुन्छ र यहाँ पृथ्वीनारायण शाहका पाला जस्तो गरेर हुन्छ र
मिलाउनु पर्छ कि
ल के ल, काट्दिन्न मैले त्यत्तिकै, उही जङ्गलमा बस्ने जस्तो साधु भनेर हिँड तिमी।
धुन्नकारी जस्तो भएर हिँड अब।
ठुलो बनाएर
अनि फाल्तुको ज्ञान बताउन भन्दा त भयो।
अझ फाल्तुको ज्ञान।
के
ए भगवान्। बाबु
हजुर
भोलि त स्कुल होला नि?
हो,
ए
भोलि सन्डे नेचुरल स्कुल हुन्छ, तर कहिलेकाहीँ छुट्टी हुन्छ।
Natural school.
नेचुरल स्कुल हो।
छुट्टी हुन्छ। मेरो एक दिन भएको थियो नि छुट्टी, स्कुल थियो त्यही भएर मेरो छुट्टी भएको थियो नि एक दिन सन्डे। अस्ति नै तिहारको बेला, अस्ति नै तिहारको बेला।
सन्डे नेचुरल अनि
उसले भन्न खोजेको अलवेज सधैँ स्कुल हुन्छ भन्न खोजेको बिचरा नेचुरल।
नेचुरल स्कुल सन्डे चाहिँ के आर्टिफिसियल फेरि कहिले हो? शुक्रबार।
बाबा खै त मधु?
यही हुनुहुन्छ।
खाना खानु भएको छ?
अँ।
ए
देखाउ त।
आमा
आमा खै त?
आमा त भर्खर जानुभयो।
हो र,
कता जानुभयो भान्सातिर?
आज पानी लाउनु भएको रहेछ के अरे, अब आमा पकाउन ओर्न उसुन पुसुन हुन पर्यो बुवा बारीमा।
अँ।
को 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 हुनुहुन्थ्यो र बाबु पानी लाउँदाखेरि?
तल।
सागर मामा,
अँ।
लिले बाबा।
बा यहाँको बाबा नि हुनु।
एहे, मेरो मोबाइलमा त चार्ज भइएको भएछ नि, 1% भएछ।
ए दबाई ल्याउनु भएको र मधुका लागि?
दबाई
म यसो बोल्छु र
धुलो हो क्या, धुलो।
ए ए ए रुगा ला रहेछ नि त मधुलाई,
मेरो मोबाइलमा चार्ज सकिएको कतिखेर बोल्ने।
ल।
अलिअलि लाछ, खासै त्यस्तो केही होइन।
अलिअलि हो।
ज्वरो त आएन?
खै खै, यसो बोल्छु र म सोध्छु।
खोल्न देऊ।
सन्चै जाऊ।
आमा सन्चै हुनुहुन्छ?
सन्चै आमा, सन्चै हुनुहुन्छ के आमा?
सन्च सन्च।
मधुलाई ज्वरो त आएन? ज्वरो त आएन नि मधुलाई?
मेरो काम भइयो, अब खाना खाने हो एकछिनमा।
बाबुले आँखामा उयो
आमा?
मेरो मोबाइलमा चार्ज भइन लाग्यो,
अँ अँ
ए हो,
1% भएकै स्विच अफ होला जस्तो छ। भोलि छुट्टी हो, भोलि त फोन गर्छु। काम सकिएको, अब खाना खान हिँड्न लागेको।
अँ अँ अँ
हुन्छ, ल ल, राम्ररी ल।
मेरोमा चार्ज भइन लाग्यो, आज चार्ज गरिदिनु बिर्सिएछु, ठ्याप्पै भएछ।
ल ल ल ल, यति बोल्दा त आज हुन्छ।
ल ल ल, एउटा पावर ब्याङ्क लिग्न, पावर ब्याङ्क लिग्न।
ल, राम्ररी कल गर्ने छु।
होइन, चार्जर छ त्यहाँभित्र, चार्जर छ, चार्जमा जोडिदिन्छु।
फेरि यहीँ आउनुभयो।
भित्र सबैजना हुनुहुन्छ कि त्यहाँ बोल्न अलि मिल्दैन कि, त्यही भएर
ए हुन्छ हुन्छ, ल ल ल, आराम गर ल, ठिक छ,
ए ल ल ल ल
चार्जर छ।
यति बोलेपछि भइहाल्यो नि।
ल, कल गर्ने।
ल भोलि दिउँसो फोन गर्छु, भोलि बोलाउँला आनन्दले दिउँसो।
ल ल ल, बाई।
हुन्छ हुन्छ, ल ल, बाई। ल, कल गर्ने।
ल हुन्छ, ल ख्याल गर्नु, बाई।
ल बाई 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 बाई।
ल
ल।
ल।
आमा,
बोल्नु।
हजुर।
मधुलाई ज्वरो त आएन?
आएको छैन, केही भएको छैन। ए दिएको त्यहाँ बिहान
ए
अब यहाँ डिस्टर्ब भयो के?
रोटीको दुध
अँ। यहाँ
अँ
दिएँ।
उताबाट भयो अनि उताबाट नि भयो, डिस्टर्ब त भयो नि।
ल, मोबाइलमा त गर्ने हो कि केही भएको छैन, त्यत्तिकै हो।
ल ल, तपाईँ आफ्नो कोठामा जानु या फिर बुवाको कोठामा जानु नि त।
अब ल, अब डिस्टर्ब भयो अरे।
त्यत्तिकै हो त।
मोबाइलमा त क्या
के को ज्वानाको धुलो दिनुभएको बाबुलाई?
अँ।
ए।